प्रतिनिधि सभाको सभामुखमा रासोपाका डोलप्रसाद अर्याल निर्वाचित, औपचारिक घोषणा हुन बाँकी। उपसभामुखबारे भने छलफल भई नसकेको रासोपाको भनाई। इरानमा पक्राउ परेका नेपाली युवक सकुशल रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। पश्चिम एसियाको द्वन्द्वका कारण विभिन्न देशबाट 38वटा शव ल्याउने कार्य अवरुद्ध। ताजा जनादेश र सरकार गठनसँगै संविधान संशोधनको बहस फेरि सतहमा, तत्काल अघि बढ्नेमा भने आशंका। युद्धका क्रममा अमेरिका, इजरायल र इरानद्वारा अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भएको अधिकारकर्मीहरूको टिप्पणी। र आइपीएल क्रिकेटमा चेन्नई र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको सभामुखका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित हुनुभएको छ। एकल उम्मेदवारी परेपछि अर्याल सभामुखमा निर्वाचित भए पनि औपचारिक घोषणा भने हुन बाँकी छ। अर्याललाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमा रासोपाका नेताहरू, समर्थक र प्रस्तावक बस्नु भएको छ। त्यसबारे जानकारी दिँदै संसद सचिवालयका प्रवक्ता एकराम गिरीले भन्नुभयो,
एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नु भएको छ।
सभामुखका लागि बिहान 11 बजेदेखि अपराह्न 2 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय तोकिएको थियो। सो अवधिमा अर्यालको मात्र उम्मेदवारी दर्ता भएको हो। उहाँ निर्वाचित भएको घोषणा पर्सि आइतबार बस्ने प्रतिनिधि सभाको बैठकबाट हुने प्रवक्ता गिरीले जानकारी दिनुभयो।
प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
प्रतिनिधि सभाको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख मध्ये एकजना महिला अनिवार्य निर्वाचित हुनुपर्नेछ। सभामुख र उपसभामुख फरक राजनैतिक दलको समेत हुनुपर्नेछ। फरक लिङ्ग र राजनैतिक दलबाट सभामुख तथा उपसभामुख चयनको व्यवस्था संविधानले नै गरेको छ। त्यस्तै एकभन्दा बढी दलको प्रतिनिधित्व नभएमा तथा प्रतिनिधित्व भए पनि उम्मेदवारी नदिए एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाधा नपर्ने संवैधानिक व्यवस्था छ। त्यसैले रासोपाले उपसभामुखबारे गर्ने निर्णयलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। सो पार्टीका सभापति रवि लामिछानेले उपसभामुखबारे छलफल हुन बाँकी रहेको बताउनुभयो।
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ अहिले।
सभामुखका निर्वाचन प्रक्रिया सकिएपछि उपसभामुखको निर्वाचन भने केही दिनपछि गर्ने तयारी भएको बताइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निर्वाचन सकिएर नयाँ सरकार बनेसँगै फेरि संविधान संशोधनको बहस सुरु भएको छ। केही दिन अघि सरकारले संविधान संशोधनका लागि प्रारम्भिक चरणमा बहस पत्र तयार पार्न कार्यदल गठन गर्ने निर्णय गरेपछि यो विषयमा बहस थालनी भएको हो। रासोपाले झण्डै 2/3 मत पाएको अवस्थामा संविधान संशोधन कसरी हुन सक्ला भन्ने चासो छ।
सामान्य अर्थमा संविधान संशोधन भन्नाले देशको सर्वोच्च कानून अर्थात् संविधानमा समय, परिस्थिति र जनअपेक्षा अनुसार परिमार्जन वा थपघट गर्ने प्रक्रिया हो भन्ने बुझिन्छ। आधुनिक लोकतन्त्रलाई सुदृढ र सान्दर्भिक बनाउन अपनाइने संवैधानिक उपायलाई समेत संविधान संशोधनका रूपमा अर्थ्याउने गरिन्छ र अहिले नेपालमा 2072 साल असोजमा संविधान सभाबाट जारी गरिएको संविधान संशोधनको बहस भइरहेको छ। यसै क्रममा गत निर्वाचनमा स्पष्ट बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले संविधान संशोधनका लागि तयारी थालेको छ। गत सोमबार 16 चैतमा बसेको बालेन्द्र शाह नेतृत्वको मन्त्रीपरिषद बैठकले संविधान संशोधन बहस पत्र तयार पार्नका लागि प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको नेतृत्वमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरू रहने गरी कार्यदल गठन गरेको छ। कार्यदल गठनबारे जानकारी दिँदै सरकारका प्रवक्ता सस्मित पोखरेल भन्छन्,
हामीले चाहिँ हाम्रो बाचापत्रमा संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा एउटा समिति बन्छ। त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
हुन त वर्तमान संविधानमा दुई पटक संशोधन गरिसकिएको छ। पहिलो पटक 2072 फागुन 15मा संविधानको धारा 42, 84 र 286मा संशोधन गरिएको थियो। धारा 42मा सामाजिक रूपमा पछि परेको जाति, वर्ग, समुदाय र क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्यलाई समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक रहनेछ भन्ने प्रावधान रहेकोमा त्यसलाई संशोधन मार्फत आर्थिक, सामाजिक, शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, सीमान्तकृत, किसान, श्रमिक तथा आर्थिक रूपमा विपन्न वर्गलाई राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने व्यवस्था थप गरिएको थियो। धारा 84 र धारा 286मा निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्थामा केही हेरफेर गरिएको थियो। यसैगरी दोस्रो संशोधन मुलुकको नयाँ नक्सासहितको निशानछाप प्रयोग गर्ने बारे संवैधानिक प्रबन्धसँग जोडिएको थियो। संविधानले 10 वर्षको यात्रा पूरा गरिसकेको अवस्थामा संघीय प्रणाली लगायत विषयमा संशोधन गर्नुपर्ने माग राजनैतिक दल र आम नागरिकको तहबाट भइरहेका छन्। कांग्रेस एमालेको तत्कालीन गठबन्धन सरकार निर्माणका बेलामा संविधान संशोधन गर्ने भनिए पनि काम भने हुन सकेन। अहिले झण्डै 2/3 बहुमतको सरकार बनेपछि संविधान संशोधनको अपेक्षा ह्वात्तै बढेको छ र सरकारले त्यसका लागि प्रारम्भिक गृहकार्यको रूपमा कार्यदल गठन गर्नुलाई सकारात्मक रूपमा लिएको छ। संविधानविद रुद्र शर्मा भन्छन्,
संविधान संशोधनको लागि जुन एउटा सुरुवात भएको छ यो अलि सराहनीय कार्य छ। तर यस संविधान संशोधन भन्ने कुरा चाहिँ कुनै कानुन संशोधन गरे जस्तो सामान्य कुरा होइन। यसको प्रक्रिया पनि जटिल छ। त्यस कारणले गर्दाखेरि संविधान संशोधन भन्नाले चाहिँ संसदीय प्रक्रिया अनुसार, औपचारिक प्रक्रिया अनुसार कुन धारा कुन उपदफामा के संशोधन गर्ने भन्ने कुरा जनाउँछ। त्यहाँ पुग्नुभन्दा पहिला चाहिँ राष्ट्रिय रूपमा व्यापक रूपमा संविधानको पुनरावलोकन गरेर यसको सैद्धान्तिक आधार, व्यावहारिक आधार सबै पुनरावलोकन गरेर अनि त्यसपछि दफामा छिर्ने कुरा चाहिँ अलिकति सहज हुन्छ।
संविधान संशोधनको प्रक्रियालाई हेर्दा त्यसका लागि संघीय संसदको कुनै एक सदनमा संशोधन विधेयक दर्ता गर्नुपर्नेछ। दर्ता भएको विधेयकमाथि सम्बन्धित सदनमा भएको प्रारम्भिक छलफलले सैद्धान्तिक सहमति दिएको खण्डमा विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित संसदीय समितिमा पठाइन्छ। समितिले आवश्यक संशोधन र सुझावसहितको प्रतिवेदन सदनमा पेश गर्छ। संविधानको केही भाग संशोधन गर्न दुवै सदनको 2/3 बहुमत आवश्यक पर्छ, तर प्रदेशको सीमाङ्कन वा नाम परिवर्तन जस्ता विषयमा सम्बन्धित प्रदेशसभाको सहमति पनि अनिवार्य हुन्छ। दुवै सदनबाट 2/3 बहुमतले पारित भएको संशोधन विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संविधानको अङ्ग बन्छ। चारवटा विषय बाहेक सबै धारामा संशोधन गर्न सकिने भएकाले वर्तमान संविधानलाई लचिलो संविधानका रूपमा समेत व्याख्या गर्ने गरिएको छ। संविधानको धारा 274मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संशोधन गर्न नपाइने व्यवस्था छ। तर संघीयता, संवैधानिक परिषदको संरचना, सरकार गठनका कतिपय धारामा संशोधन गर्न सकिने विषय उठान भइरहेका छन्। दल विशेषको चाहनाले मात्र संविधान संशोधन गर्न कठिन हुने संविधानविदको भनाइ छ। संविधानविद शर्मा भन्छन्,
आफ्नो राजनीतिक नाफा घाटाको आधारमा, दलीय नाफा घाटाको आधारमा संविधान संशोधन हुने सम्भावना म देख्दिनँ। जोसुकै सरकारमा भए पनि, जहिलेसुकै भए पनि यो संविधान रहन्जेल त्यही छ। किन भन्नुहुन्छ भने एउटा आम राष्ट्रिय सहमतिले मात्रै पुग्दैन, आम सहमति चाहिन्छ। आम सहमति जुटाउन निकै गाह्रो छ। तर अब अहिले चाहिँ अनुकूल के छ भन्नुहुन्छ भने त्यसको सुरुवात गर्ने, इनिसिएट गर्ने र नेतृत्व गर्ने अवसर चाहिँ अहिलेको सरकारलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
राष्ट्रिय सभामा रासोपाको उपस्थिति नभएकाले उसले मात्र चाहँदैमा संविधान संशोधनको सम्भावना तत्काल देखिँदैन। सबै दल संविधान संशोधनका लागि तयार भए पनि यसका मूलभूत विषयवस्तुमा उनीहरूबीच एकरूपता छैन। रासोपा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक संसद, सांसद मन्त्री नहुने व्यवस्था, गैरदलीय स्थानीय सरकार र सुधारिएको प्रादेशिक स्वरूपको व्यवस्थाको पक्षमा छ। उता संविधानका मूल्य मान्यता, नागरिक अधिकार तथा समानुपातिक समावेशी सिद्धान्तलाई संकुचित हुन नदिई त्यसलाई अझै फराकिलो र विस्तारित बनाउने तथा एक दशकको अनुभवका आधारमा कार्यान्वयनको अवस्था र उपलब्धिलाई समीक्षा गरी निर्वाचन प्रणाली, संवैधानिक परिषदको संरचना र आयोगहरूको नियुक्तिको विषय, तहगत अधिकारको स्पष्टताको विषय, शासकीय स्वरूप र युवा प्रतिनिधित्व वृद्धि गर्न संविधान संशोधन गर्न कांग्रेस इच्छुक छ। एमाले आफ्नो घोषणापत्रमा संविधानलाई राष्ट्रिय सहमतिका आधारमा अझ परिमार्जन गर्दै पुनः जीवन्त र क्रियाशील बनाएर व्यवहारमा कार्यान्वयन गर्ने बताएको थियो। यस्तै नेपाली कम्युनिस्ट पार्टीले समेत शासकीय स्वरूपमा परिवर्तन गर्ने तथा विद्यमान निर्वाचन प्रणाली खर्चिलो हुँदा भ्रष्टाचार बढेको जनाउँदै आम नागरिकलाई समेत निर्वाचनमा भाग लिन मिल्ने गरी सरल र कम खर्चिलो बनाउने योजना अघि सारेको थियो। एकै पार्टीले बहुमत प्राप्त गरी 5 वर्षसम्म सरकार चलाउने व्यवस्थाका लागि संविधान संशोधन गरेर अघि बढ्ने जस्ता विषय सो पार्टीको घोषणापत्रमा उल्लेख छ। त्यस्तै राष्ट्रिय दल बनेको राप्रपाले शासकीय स्वरूप र धर्मनिरपेक्षता लगायत विषयमा संशोधनको माग लामो समयदेखि गर्दै आएको छ। यस्तो अवस्थामा दलहरूबीच संविधान संशोधनका लागि तत्काल सहमति बन्ने देखिँदैन, किनभने संविधान जारी गर्ने समयमै कतिपय दलहरूबीच शासकीय स्वरूप र निर्वाचन प्रणाली लगायतमा ठूलो रस्साकसी चलेको थियो। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
इरानमा पक्राउ परेका नेपाली नागरिक अमृत झा सकुशल रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्रका प्रवक्ता लोकबहादुर छेत्रीले झा पश्चिम एसियाको तनाव सुरु हुनुभन्दा पहिले नै पक्राउ परेको र सकुशल रहेको बताउनुभयो। उहाँले भन्नुभयो,
एकजना नेपाली जो पक्रिएको अवस्थामा इरानमा हुनुहुन्छ अमृत झा, उहाँका सम्बन्धमा यो घटना यो तनाव सुरु हुनुभन्दा अगाडिको घटना हो। उहाँलाई पक्रिएको यो तनाव सुरु हुनुभन्दा अगाडि हो। दोस्रो, सम्बन्धित अदालतबाट उहाँको विषयमा निर्णय हुन बाँकी रहेको छ। सजायका सम्बन्धमा हाल केही भन्ने अवस्था छैन, किनभने अदालतमा विचाराधीन रहेको विषय भयो। विस्तृत विवरण र आवश्यक सहयोगका लागि हामी पहल जारी नै राखेका छौँ। नेपाली नियोग दोहा र नेपाली अनरेरी कन्सुलेट इरान मार्फत यस विषयमा काम भइरहेको छ र एकजना वकिलले उहाँलाई भेटी पनि सक्नुभएको छ र उहाँ सुरक्षित हुनुहुन्छ भन्ने खबर हामीलाई दिइ पनि सक्नुभएको छ।
यसैबीच इजरायल, अमेरिका र इरान बीच जारी द्वन्द्वका कारण मध्यपूर्वका विभिन्न स्थानमा मृत भएका 38 नेपाली नागरिकको शव स्वदेश ल्याउन ढिलाइ भएको मन्त्रालयले जनाएको छ। उडान प्रभावित भएकाले शव ल्याउन समस्या भएको प्रवक्ता छेत्रीले बताउनुभयो।
उडान अवरुद्ध भएका कारण त्यहाँ विभिन्न कारणले मृत्यु भएका करिब 38 जना नेपालीको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। ओमानमा 1 जना, अबुधाबीमा 4 जनाको, दुबईमा 15, रियादमा 17, जेद्दामा 5, तेलअभिभमा 3, कतारमा 2 र बहराइनमा 1 गरी उक्त क्षेत्रमा 38 वटा शवहरू नेपाल ल्याउन बाँकी छ।
मन्त्रालयका अनुसार सामाजिक सञ्जालमा गलत सामग्री राखेको आरोपमा विभिन्न देशमा गरी 11 जना नेपाली पक्राउ समेत परेका छन्।
यसैबीच पश्चिम एसियामा जारी द्वन्द्वका कारण प्रभावित बनेका नेपाली नागरिकको उद्धारका लागि आजबाट 3 दिनसम्म नेपाल वायु सेवाको विशेष उडान हुँदैछ। परराष्ट्र मन्त्री शिशिर खनालको पहलमा सम्बन्धित अधिकारीको संयुक्त बैठकमा पश्चिम एसियामा रहेका नेपाली नागरिकको उद्धार र आवागमन सहज बनाउने तथा आवश्यक हवाई सेवा सञ्चालन गर्ने विषयमा छलफल उद्धार गर्ने सहमति जुटेको थियो। त्यही अनुसार नेपाली नागरिकको उद्धारका लागि नेपाली ध्वजावाहक विमान पठाउन लागि परराष्ट्र मन्त्रालयले जनाएको छ। निगमले आजदेखि पर्सि आइतबारसम्म लगातार वायु सेवा निगमले विशेष उडान कार्यसूची तय गरेको छ। मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार आज काठमाडौँबाट 11:15 बजे विमान दुबई जाँदैछ। भोलि दुबईबाट सो विमान नेपाल आउने कार्यतालिका छ। त्यस्तै आइतबार सो विमान साउदी अरेबियाको दमाम जाने तय भएको छ। दमामबाट नेपालीलाई स्वदेश ल्याउने तयारी समेत भएको हो। पश्चिमी एसियाका कतिपय देशबाट उडान नहुँदा नेपाल फर्कन चाहेका कैयौं नेपाली नागरिक ती क्षेत्रका विभिन्न मुलुकमा अलपत्र परेका छन्।
न्याय परिषदले 5 जना न्यायाधीश विरुद्ध परेको उजुरीमाथि विस्तृत अनुसन्धान अघि बढाउने निर्णय गरेको छ। परिषदको बैठकले 15 उजुरीमध्ये 10 उजुरी खारेज गर्दै 5वटाको विस्तृत अनुसन्धान गर्ने निर्णय गरेको परिषदका एक सदस्यले जानकारी दिए। परिषदमा लामो समयदेखि अल्झिएका उजुरीमाथि छानबिन गर्दै यस्तो निर्णय गरिएको हो। परिषदले अर्को बैठकमा सो उजुरीहरूमा छानबिन गर्दै आवश्यक देखिए छानबिन समिति गठन गर्नेछ। न्याय परिषदमा प्रधान न्यायाधीश, अध्यक्ष र कानून मन्त्री सदस्य हुने व्यवस्था छ। हाल न्याय परिषदको अध्यक्षको भूमिका कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले गर्नुभएको छ। वरिष्ठ न्यायाधीश कुमार रेग्मी कानून मन्त्री समेतको रूपमा रासोपाबाट निर्वाचित सविता गौतम सदस्य छन्। त्यस्तै दुई सदस्यमा दामोदर खड्का र महेश कुमार नेपाल छन्।
मुङलिन नागढुङ्गा सड़क खण्डमा आजदेखि थप 3 दिनका लागि रातको समयमा यातायात आवागमन बन्द गरिने भएको छ। सड़क मर्मतका क्रममा कडा चट्टान फोड्न र सफा गर्न थप समय आवश्यक परेको भन्दै सो सड़क खण्ड बन्द गर्नु परेको चितवन जिल्ला प्रशासन कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। तोकिएको समयमा एम्बुलेन्स जस्ता अत्यावश्यक बाहेकका अन्य सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधनहरूको आवागमन पूर्ण रूपमा बन्द रहने जनाइएको छ। मेसिनरी, औजार र जनशक्ति परिचालन गरी तीव्र गतिमा काम गर्दा समेत काम बाँकी रहेकाले बाध्यात्मक रूपमा म्याद थप गर्नु परेको प्रशासनले जनाएको छ।
सर्वोच्च अदालतले शैक्षिक सत्र सुरु भएपछि मात्र विद्यार्थी भर्नाको सूचना निकाल्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बालकृष्ण ढकालको इजलासले वैशाख 1 गतेदेखि शैक्षिक सत्र सुरु भएपछि मात्रै भर्नाका लागि सूचना र कार्यक्रम प्रकाशन गर्न गराउन भनी अन्तरिम आदेश दिएको हो। कानूनका विद्यार्थी आयुष बडालले वार्षिक परीक्षा नसकिँदै विद्यालयहरूले भर्नाका लागि कार्यक्रमहरू राखेको र सूचना समेत प्रकाशन गरेको भन्दै अन्तरिम आदेशको माग गर्दै सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। विभिन्न विद्यालयले प्रकाशित गरेका विद्यार्थी भर्ना सम्बन्धी सूचनाहरू शिक्षा नियमावली अनुकूल रहेको नदेखिएकाले प्रमाणपत्र प्राप्त भएपछि तथा शैक्षिक सत्र सुरु भएपछि मात्र विद्यार्थी भर्नाको सूचना र कार्यक्रम प्रकाशन गर्न गराउनु भनी सर्वोच्चले अन्तरिम आदेश दिएको हो।
नेपालमा अवैध मानिएको अभौतिक मुद्रा क्रिप्टोकरेन्सीको कारोबार गरेको आरोपमा एक चिनिया नागरिक पक्राउ परेका छन्। काठमाडौँको ठमेलमा बस्दै आएका 35 वर्षीय झु यी फेङ भनिने चिनिया नागरिकलाई प्रहरीले नियन्त्रणमा लिएको हो। विभिन्न सामाजिक सञ्जाल मार्फत नेपाली नागरिकहरूसँग सम्पर्क गरी विभिन्न प्रलोभन देखाई विश्वासमा पार्ने, उनीहरूका बैंक खाताहरू प्रयोग गरी ठगी गर्ने तथा ठगीबाट संकलित रकमलाई क्रिप्टोकरेन्सीमा रूपान्तरण गरेको आरोपमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेका फेङले 17,79,70,371 रुपैयाँ बराबरको क्रिप्टोको कारोबार गरेको प्रहरीको आरोप छ।
काठमाडौँ महानगरपालिकाले दुई पाङ्ग्रे एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउने तयारी गरेको छ। एम्बुलेन्स सेवालाई वैज्ञानिक, व्यावहारिक र थप सहज बनाउँदै लैजानका लागि दुई पाङ्ग्रे एम्बुलेन्स सेवा सञ्चालनको तयारी थालिएको महानगरले जनाएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले जटिल स्वास्थ्य अवस्था भएर आपत सिर्जना भएको स्थानमा शीघ्र पुग्नका लागि दुई पाङ्ग्रे एम्बुलेन्स सञ्चालनको तयारी गर्न स्वास्थ्य विभागलाई निर्देशन दिनुभएको हो। बिरामीलाई अस्पताल पुर्याउन अघि मोटरसाइकल एम्बुलेन्समा चिकित्सक पठाइने महानगरले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। अर्थमन्त्री स्वर्णिम वाग्लेले कुनै पनि कार्यालयमा राजस्व चुहावट भएको पाइए सम्बन्धित कार्यालय प्रमुख नै जिम्मेवार हुने चेतावनी दिनुभएको छ। अर्थ मन्त्रालय मातहतका कार्यालय प्रमुखहरूलाई आज पर्सास्थित वीरगञ्ज भन्सार कार्यालयमा निरीक्षणपछि अर्थमन्त्री वाग्लेले विगतका सरकारमा जस्तो राजस्व चुहावट गर्ने छुट नभएको उल्लेख गर्नुभयो। अर्थमन्त्री वाग्लेले वीरगञ्ज भन्सारको यार्डमा आयातकर्ताले जाँचपास गराएपछि नलगी थन्किएर बसेका मालवाहक कन्टेनरबारे मन्त्रालयले शीघ्र टुङ्गो लगाउने बताउनुभयो। भन्सार यार्डमा जाँचपास गराई नलगेका सवारी साधनबारे समेत मन्त्रालयले छिट्टै निकास दिने उहाँको भनाइ थियो। उहाँले वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकीबाट यात्रु शाखा सञ्चालन हुन नसकेको विषयमा पनि छिट्टै प्रक्रिया अघि बढाइने उल्लेख गर्नुभयो। यसैबीच अर्थमन्त्री वाग्लेले वीरगञ्ज स्थित सिर्सिया सुखा बन्दरगाह र एकीकृत सुरक्षा जाँच चौकी परिसरको स्थलगत निरीक्षण समेत गर्नुभयो।
नेपाल निर्माण व्यवसाय महासंघको 26औं साधारण सभा तथा 13औं महाधिवेशनबाट अध्यक्षमा निकोलस पाण्डे निर्वाचित हुनुभएको छ। निर्वाचनमा उहाँले 514 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी आङ दोर्जे लामाले 414 मत प्राप्त गर्नुभयो। महाधिवेशनबाट 51 सदस्य नयाँ कार्य समिति समेत निर्वाचित भएको छ। महासंघको वरिष्ठ उपाध्यक्षमा रामजी पन्त, उपाध्यक्ष एसोसिएटमा ENC Sherpa, Koshi प्रदेश उपाध्यक्षमा धीरेन्द्र कुमार दाहाल, मधेस प्रदेश उपाध्यक्षमा शम्भु ठाकुर, बागमती प्रदेश उपाध्यक्षमा बालकृष्ण थापा निर्वाचित हुनुभएको छ। यस्तै गण्डकी प्रदेश उपाध्यक्षमा खेमप्रकाश मल्ल, लुम्बिनी प्रदेश उपाध्यक्षमा सहदेव खड्का, कर्णाली प्रदेश उपाध्यक्षमा हिमबहादुर बुढा, सुदूरपश्चिम प्रदेश उपाध्यक्षमा प्रकाश बहादुर सेठी र महासचिवमा शिवहरि घिमिरे निर्वाचित हुनुभएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारका सैनिक शासक मिन अङ हालाङ राष्ट्रपति पदमा निर्वाचित हुनुभएको छ। सैनिक समर्थित संसदबाट भएको मतदानमा उहाँले 584 मध्ये 429 मत प्राप्त गर्दै स्पष्ट बहुमतसहित जित हासिल गर्नुभएको हो। सन् 2021मा सैनिक कु गरेर निर्वाचित सरकारलाई हटाउनु भएको हलाङ 5 वर्षपछि औपचारिक रूपमा देशको सर्वोच्च पदमा निर्वाचित हुनुभएको हो। सैनिक कुमा नोबेल शान्ति पुरस्कार विजेता सुकीको सरकार हटाइएको थियो र नजरबन्दमा राखिएको थियो। संविधान अनुसार राष्ट्रपति बनेपछि उहाँले सेना प्रमुखको पद छाड्नु भएको छ। यसैबीच म्यानमारमा जारी गृहयुद्ध अझै चर्किँदै गएको छ। सैनिक शासन विरुद्ध संयुक्त मोर्चा बनाएर संघर्ष गरिरहेको समेत बताइएको छ।
युद्धका क्रममा अमेरिका, इजरायल र इरानले अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन गरेको आरोप लगाइएको छ। विश्वभरका 100 भन्दा बढी अन्तर्राष्ट्रिय कानूनका जानकारहरूले एक खुला पत्र जारी गर्दै सो आरोप लगाएका हुन्। उनीहरूले अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमण संयुक्त राष्ट्रसङ्घको चार्टरको उल्लङ्घन भएको बताएको बीबीसीले उल्लेख गरेको छ। पत्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका ऊर्जा संरचनाहरू पूर्ण रूपमा नष्ट गर्ने चेतावनी दिएको प्रति पनि उनीहरूले आपत्ति जनाएको समाचारमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग।
खेलकुद समाचारको साथमा
LG, life's good.
Table टेनिसका स्यान्टु श्रेष्ठ र करातेकी एरिका गुरुङले 20औं NNIPA sports award 2082 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले काभ्रेको बनेपा नगरपालिकामा आज आयोजना गरेको कार्यक्रममा दुवै खेलाडीलाई सर्वोत्कृष्ट घोषणासँगै जनही 1 लाख नगदबाट पुरस्कृत गरिएको हो। प्रतिभाशाली खेलाडीको अवार्ड पुरुषमा तेक्वान्दोका अभिषेक बराल र महिलामा बक्सिङकी स्वस्तिका तेरुवाले हात पारे। उनीहरूलाई ट्रफीसहित जनही 50,000 नगद पुरस्कार प्रदान गरियो। गजराज जोशी आदर्श खेल व्यक्तित्व पुरस्कार भलिबल प्रशिक्षक कुमार राईले प्राप्त गर्दा फोटो पत्रकार उदीप्ति सिंह छेत्री खेल पत्रकारिता पुरस्कारबाट पुरस्कृत भए। दुवैले जनही 35,000 नगद पुरस्कार पाए। वर्ष उत्कृष्ट पारा खेलाडीको अवार्ड एथलेटिक्सकी प्रभा आङदाम्बेले जितिन्।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। पन्जाब लगातार दोस्रो जितको खोजीमा हुँदा चेन्नई जारी लिगमा पहिलो जित निकाल्ने योजनामा हुनेछ। पन्जाबले पहिलो खेलमा गुजरात टाइटन्सलाई 3 विकेटले हराउँदा चेन्नई राजस्थान रोयल्ससँग 8 विकेटले पराजित भएको थियो। पन्जाबको 2 अङ्क छ भने चेन्नई अङ्कविहीन टोली हो। यसअघि कोलकाताको इडन गार्डनमा हिजो भएको खेलमा सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्सलाई 65 रनले पराजित गरेको थियो।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। प्रतिनिधि सभाको सभामुखमा रासोपाका डोल प्रसाद अर्याल निर्वाचित, औपचारिक घोषणा हुन बाँकी। उपसभामुखबारे भने छलफल भइ नसकेको रासोपाको भनाई। इरानमा पक्राउ परेका नेपाली युवक सकुशल रहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। पश्चिमी एसियाको द्वन्द्वका कारण विभिन्न देशबाट 38वटा शव ल्याउने कार्य अवरुद्ध। ताजा जनादेश र सरकार गठनसँगै संविधान संशोधनको बहस फेरि सतहमा, तत्काल अघि बढ्नेमा भने आशंका। युद्धका क्रममा अमेरिका, इजरायल र इरानद्वारा अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन भएको अधिकार कर्मीहरूको टिप्पणी। र आइपीएल क्रिकेटमा चेन्नई र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदै। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।